सर्वोच्च शिखर सगरमाथाले नेपालसँगै नेपालका शेर्पा समुदायलाई पनि विश्वमा चिनाएको छ। हिमाल आरोहणकै कारण यो समुदायको जीवन पद्धतिमा पनि राम्रै परिवर्तन आएको छ। तर प्राय शेर्पा आरोहीहरू आफूपछिको पुस्ताले जीविकोपार्जनको लागि सगरमाथा नै चढ्नुपर्ने बाध्यता नहोस् भन्ने चाहन्छन्।
न्युजिल्याण्डका एडमण्ड हिलारीसँगै सगरमाथाको आरोहणमा सहभागी भएपछि शेर्पाहरूको जीवनस्तर बदलिन थाल्यो। कसैले नचिनेको नेपाल र शेर्पालाई विश्वले चिन्ने र जान्ने मौका मात्रै पाएन, अशिक्षा र गरिबीको चपेटामा रहेको शेर्पा समुदायको आम्दानी पनि सुध्रिँदै गयो।
पैसा त्यो बेला मात्रै दिएको, नदिएको पैसा।
यतिभन्दा अगाडि पैसै देख्नु भएको थिएन?
देखेको छ तर चलाएको छैन। गाह्रो छ, कहाँबाट आउन पैसा? हामीले पहिले तेन्जिङ आउनुभन्दा अगाडि हामीले चामल खाएको छैन। नाम्चेमा चामल दिएको छ, खाएन, पैसा छैन। अनि हिलारी आएर पैसा लिएर आयो, हामी माथि गयो, पैसा पायो, अनि सबै चामल किनेर खायौँ, पायो।
अहिले शेर्पा बिना सगरमाथा आरोहण गर्नु असम्भव प्राय मानिन्छ। कुनै बेला हिमाल आरोहण जस्तो जोखिमपूर्ण काम पाउन समेत शेर्पाहरूलाई धौधौ परे पनि अहिले समय फेरिएको छ। राम्रो आम्दानी दिने एजेन्सीसँग मोलमोलाइ गर्ने हैसियत शेर्पाहरूले बनाएका छन्।
अहिले चाहिँ सगरमाथाको ग्रुप छ भने कम्पनीको मान्छे जस्तो कुना कप्चामा भए पनि उनीहरू प्लेन टिकट काटेर हुन्छ, गाडीमा गएर हुन्छ कि हेलीमा उडेर हुन्छ कि अहिले शेर्पालाई टोक्न आउँछ। शेर्पा राम्रो राम्रो शेर्पालाई खुट्टा टोक्न आउँछ। त्यो मतलब के हो, त्यति गरेर गयो।
सगरमाथामा मानव पाइला पुगेको 66 वर्षको अवधिमा सोलुखुम्बुका लुक्ला र नाम्चे मात्रै होइन, आरोहीको गाउँ भनेर चिनिने थामे गाउँको अवस्था समेत फेरिएको छ। शेर्पाहरू अहिले सोलुखुम्बु मात्र होइन, काठमाडौँ र अन्य सहरमा घर बनाउने र छोराछोरीलाई राम्रो स्कुलमा पढाउने प्रतिस्पर्धामा छन्। तर शेर्पा हुनुमा जति गौरव महसुस गरे पनि पछिका पुस्ताले आफूले जसरी दुःख पाउन नपरोस् भन्दै हिमाल चढ्न नदिने बताउँछन्।
अहिले हाम्रै जेनेरेसनमै कृषिको उत्पादन नै सिद्धिसक्यो। अब पछिको जमानाले त कृषि पनि गर्दैन, यस्तो दुःख पनि गर्दैन उनीहरू। त्यही हो, विदेशी सिस्टम हुन्छ, विदेशतिर नै गएर बढी पढेपछि विदेशतिर गएर कमाएर खाने हो। उनीहरूले चाहिँ राम्रो राम्रो काम खोजेर चाहिँ उनीहरू विदेशी सिस्टममा आउने हो अब चाहिँ।
सगरमाथाले आर्थिक उन्नति मात्र दिएको छैन, कठिन सङ्घर्ष र पीडा पनि बेहोर्नु परेको छ। गाउँलाई पर्यटकीय क्षेत्रको रूपमा विकास र आरोही परिवारको सामाजिक सुरक्षामा सरकारले ध्यान दिए आरोहणबाट यो समुदाय टाढिँदैन थियो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।